म नजन्मिँदैखेरि प्रधानमन्त्री भएकाहरू अझै पनि प्रधानमन्त्री हुनको लाइनमा बसिरहेछन्। म नजन्मिँदै प्रधानमन्त्री भइसकेकाहरू अझै पनि प्रधानमन्त्रीको लाइनमा बसिरहेका छन्। मैले दोहोऱ्याएर भन्नुको कारण चाहिँ अझै पनि यिनीहरूलाई मिसन 84 चाहिएको छ। अझै पनि मलाई जिताइदिया 84मा यो गर्छौँ हामीले। सो विचार गर्दाखेरि विरक्त लाग्दैन? अनि तिनीहरूलाई जिताएर पठाउने फेरि हामीहरू के? यिनीहरूलाई के गाली गर्नु हो? आफैलाई धिक्कार लाग्छ, धिक्कार लाग्छ। हामी नसुध्रिने अब कहिले जिन्दगीमा नसुध्रिने हो। 6 चोटि प्रधानमन्त्री, 4 चोटि प्रधानमन्त्री, प्रचण्ड 3 चोटि प्रधानमन्त्री भइसकेका र माखो पनि मार्न नसकेका यिनीहरू नै फेरि मिसन 84मा छन्। अझै पनि पत्ताइदिन पर्ने, पताउनु पर्ने, यिनीहरूले गर्छन् भन्नुपर्ने, हामी पनि त्यस्तै। हामी त एक कक्षामा पास भएनौँ भने दुई कक्षामा पनि जान पाउँदैनौँ, फेरि एक कक्षामा दोहोऱ्याएर पढ्नुपर्छ। यिनीहरू छ छ चोटि चाहिँ नि फेल भइसके, फेरि यिनीहरूले नै देश हाँक्न पर्ने। यही गिने चुनेका 5वटा बुढाहरूले देश चाहिँ बर्बाद बनाएर छोडिसके, अझै पनि यही गिने चुनेका 5वटैको पछि लाएर हिँड्ने हो हामी। धिक्कार छ यार हामीलाई त। छ छ चोटि चाहिँ नि फेल भएका मान्छेलाई पनि हामी पास गराउन तयार छौँ भनेर आन्दोलन गर्ने हामी हौँ। यिनीहरूलाई अझै पनि त्यो कुर्सीको चाहिँ नि आश छ। फेरि यिनीहरू नै बाँच्छन् फेरि सबैभन्दा धेरै। राम्रो मान्छे जति त कहिले एक्सिडेन्ट परेर जान्छन्, कहिले चाहिँ नि बाढी परेर जान्छन्, कहिले चट्याङ परेर जान्छन्। यिनीहरूलाई न बाढी लाग्छ, न चट्याङ लाग्छ, न महामारी फैलिन्छ। यो कोरोना आयो, दुनियाँ दिवाना आयो, यिनीहरूलाई लायो नि सोधेर लाँदैन। अनि सतीले सरापेको भनेको चाहिँ जो चाहिँ राम्रो छ त्यसलाई चाहिँ सराप्दो रहेछ क्या सतीले भने। अब मेरो छोरो पनि अब म जत्रै हुन लागिसक्यो, उसले पनि मेरो बा नजन्मिँदै पनि यिनीहरू नै प्रधानमन्त्री थिए, अब मेरो छोरो जन्मिसक्यो, अझै पनि यिनीहरू प्रधानमन्त्री छन् भन्ने छ क्या। यही हालत हो भनेदेखि फेल भएको मान्छेलाई बारम्बार बारम्बार जिताएर किन पठाउने के? किन यही हालतमा छोड्ने हो देशलाई? अनि नेपाल आमाको जय भनेर एउटा झन्डा हालेर र एउटा नारा लेखेर नेपाल आमाको जय हुनेवाला छैन। यत्रो सम्भावना छ देशमा, यति धेरै चाहिँ नि के अरे प्रकृतिले दिएकी छिन्, यति एउटा चाहिँ नि दिन बिर्सिछिन् नेपालीको दिमागमा बुद्धि, त्यति दिन बिर्सिछिन् प्रकृतिले। भगवान् पशुपतिनाथको चाहिँ नि आराध्य देवको पवित्र भूमि, त्यसैलाई चाहिँ नि मास्नलाई अहिले अनेक थरी प्रोपोगन्डा गरिरहेछन्। विश्वमा एउटा थियो सनातन हिन्दू धर्म राष्ट्र नेपाल भनेर, त्यसलाई पनि पोलेर खाए यिनै पाँचवटाले। राज संस्था फालेको, गणतन्त्र ल्याएको यही देख्नलाई अब 62 अहिले 20 वर्ष भयो, 62 63मा होइन फालेको, अहिले 20 वर्ष भयो। 20 वर्षमा त खोला पनि बगेको खोला नि फर्किन्छ भन्थे, खै त केही फर्क्यो? तातो भुत्लो माखो केही पनि भएन। यसको जिम्मेवारी म सम्पूर्ण रूपमा हामी नेपाली दाजुभाइहरूलाई नै दिन चाहन्छु।
मेरा बाको बेलामा पनि त्यही अनुहार प्रधानमन्त्री थिए, मेरो बेलामा पनि त्यही अनुहार प्रधानमन्त्री छन् र मेरो छोराको पालोमा पनि त्यही छन्, अब मेरो नातिको पालामा पनि त्यही हुनेवाला छन्। मैले यिनै अनुहार भयो भनेर भने होइन, यो अनुहार बारम्बार फेल भएर हो के, बारम्बार फेल भयो। यो अनुहारले गर्दाखेरि, यो अनुहारका सोचका मान्छेहरूले गर्दाखेरि देशमा कानुन नामको केही पनि धज्जिया उडाएका छन् क्या। संविधानमा लेखेको मात्रै छ, देखेको कसैले पनि छैन। त्यो देखाएको छ कसले? सर्वसाधारणले देखाएको छ। डन्डा कसलाई चल्छ? सर्वसाधारणलाई चल्छ। यी पाँचवटा दलका चाहिँ कसैलाई पनि चल्दैन, कसैलाई पनि चल्दैन। यिनीहरूले जताबाट हुन्छ उम्किने बाटो बनाइहाल्छन्। न्यायालयमा राजनीति, शिक्षकमा राजनीति, त्यसपछि कर्मचारी तन्त्रमा राजनीति, विद्यार्थीहरूमा राजनीति, यही पाँचवटा अनुहारको पछि लाएर। अनि यी सबै तन्त्रमा काम गर्नेको हामी नै जनता। यिनीहरूकै पछि जाने पुच्छर जस्तो हल्लिँदै हिँड्नेको हामी नै जनता। भेडे कसलाई भन्छन्? हामीलाई नै भन्छन्। किन भन्छन्? हामी भेडै भएर भने भन्छन्। मैले भने नि इङ्ग्लिसमा ट्रान्सलेट गरेर राख्नु, यो संसारमा जति पनि देशहरू छन् ती देशहरूका जनताहरूको सोचभन्दा नेपाली सोच गए गुज्रेको छ। अन्तत एकचोटि फेल भयो भनेदेखि ऐना देखाउँछन्। हामीले त ऐना देखाउने होइन, हामीले त उल्टो पुरस्कार गरेर पठाउँछौँ। फेरि अर्को चुनावमा जितेर ल अब चाहिँ गर है। अब यो 84मा नि यही हुनेवाला छ। लेखेर राख्नु, यो पाँचवटा दललाई नहटाएसम्म यो देशले कहिल्यै पनि काँचुली फेर्दैन। ढुक्क। हस् त, नमस्कार। यही हो आजको मनका कुरा। धन्यवाद।